बुटवलका ३११ घर भत्काउन डोजर चल्यो, स्थानियको अवरोध कायमै। सडक विस्तारमा स्थानियको अवरोधका बावजुद राजमार्ग क्षेत्रमा बनेका घरहरू डोजर चल्न सुरु भएको छ। घरधनी आफैले भत्काउन नमानेपछि निर्माण आयोजनाले बलपूर्वक ती सडकहरू भत्काउन थालेको हो। तर पनि स्थानीय बासिन्दा, राजनीतिक दल र स्थानीयहरूको पूर्ण अवरोध गरेर सडक विस्तारमा बाधा पुर्याएका छन्। बुटवलको राजमार्ग चौराबाट घरहरू भत्काउन थालिएको भए पनि त्यहाँ स्थानीयले अवरोध गरेका छन्। बुटवलमा त्यस्ता ३११ घरहरू भत्काउन निर्देशन दिइएको थियो। हिजो मात्र यहाँका व्यावसायिक संस्था र प्रमुख पार्टीहरूले सडक विस्तारको विरोध गर्दै विज्ञापन जारी गरेका थिए। बुटवलको राजमार्ग चौरादेखि चिडियाखोलासम्मको सडक क्षेत्र मिचेर बनेका घरहरू भत्काउने क्रममा स्थानीय राजनैतिक दल र उद्योगी व्यवसायीले अवरोध गरेका हुन्। चौरादेखि चिडियाखोलासम्म 3.5 किलोमिटर क्षेत्रमा ३८४ घर सडक क्षेत्र मिचेर बनेका हुन्। उक्त संरचना हटाउन आयोजनाले पटक पटक आग्रह गरे पनि सुनुवाई भएन। सुनुवाई नभएपछि बुटवल बेलरिया व्यावसायिक मार्ग आयोजनाले डोजर लगाउन सडक क्षेत्र खाली गराउन लागेको हो।
माथि लगाओस् तोड्नलाई।
सबै कुरो गर्ने
विश्व पौडेलले भरत प्रसादजीलाई खबर पठाइसक्नु भयो। उहाँ कहाँ हुनुहुन्छ? आज मुख्यमन्त्री पनि बाहिर हुनुहुँदैछ, मेयर पनि बाहिर हुनुहुन्छ। एक हप्तापछि ठिक छ, हामीलाई बोलाउनुहोस्, हामी यो चाहिँ गोलपारा चिडियाखोलाको चाहिँ एउटा समीक्षा लत्तै गर्छ।
फेरि चलाइदिनु पर्छ। त्यसै हामी
यही हो हाम्रो कुरा। हामी न हाम्रो अब हजुरले फोर्नुहुन्छ भने अब हामी यहाँ अब तपाईँ पनि लड्ने हामी पनि लड्ने गरेर फोर्न राम्रो हुँदैन।
यहीँ बसौँ, यहीँ बसौँ। त्यो पक्षमा भए त यिनी किन उयो कुरा गर्छन् त?
त्यस कारणले हजुरले पनि डिसी साहबलाई यहाँहरूको चाहिँ पीडित पक्षहरूको भनाइ के छ भने एक हप्ता हाम्रो नेता
त्यो त हामीले भन्यौँ।
भएन के।
हामी भाडा तिरेर बस्नुपर्छ होइन र?
भने मम्मीलाई डिप्रेसनको उसले जानुभएको कि ट्रिटमेन्टलाई यहाँ हुँदै नभएर।
गर मेरो, म बोल्छु यार, मिडिया भनेर डराउँदैन म। हिजो बनाउनु दिने सबै धुलै धुलो बनाउनु भयो यार हिजो।
ठिक छ त, तपाईँले सुरु गर्नु राम्रो भयो। होइन, कुरा मैले हजुरहरूलाई के अनुरोध गरेँ भने म बाहिर थिएँ, म सरले भेटेर डिएस साहब गएको थिएँ होइन।
म त जस्तै होइन, कुरै बुझ्दैन, मैले सडक भन्छ न, म जान्न क्या।
ठुलै धुलो बनाउनु भयो नि।
ठिक छ त, तपाईँले सुरु गर्नु राम्रो भयो। मैले हजुरहरूलाई के अनुरोध गरेँ भने म बाहिर थिएँ, म सरले भेटेर पैसा गएको थिएँ होइन।
यदि हाम्रो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सिनुहोला।